आदरणीय श्रोताहरू नमस्कार। सदा झैँ आज पनि हामी एउटा नयाँ नेपाली लोककथा लिएर प्रस्तुत भएका छौँ। आजको यो एक लोकप्रिय नेपाली लोककथा हो जसले बुद्धिको प्रयोग गरेर कसरी आफ्नो हराएको वस्तु फिर्ता पाउन सकिन्छ र लोभको नतिजा कस्तो हुन्छ भन्ने पाठ सिकाउँछ। साथै हाम्रो आजको कथाको शीर्षक छ बाहुन र जादुई घण्टीको कथा। आउनुहोस् कथा सुरु गरौँ। धेरै समय पहिले एउटा सानो गाउँमा एकजना अत्यन्तै गरिब र दयालु बाहुन बस्दथे। उनी पूजापाठ गरेर र मागेर आफ्नो गुजारा चलाउँथे। कहिलेकाहीँ त उनी र उनकी पत्नी भोकभोकै सुत्ने अवस्था पनि पर्थ्यो। एक दिन बाहुन जंगलको बाटो भएर अर्को गाउँ जाँदै गर्दा एउटा पुरानो र चम्किलो घन्टी फेला पर्यो। उनले त्यो घन्टी उठाएर सफा गरे र जिस्किएर एक पटक बजाए। घन्टी बजाउने बित्तिकै उनको अगाडि मिठा मिठा परिकारहरू र भोजनका थालीहरू प्रकट भए। बाहुन त छक्क परे। उनले बुझे कि यो कुनै साधारण घन्टी नभएर एक जादुई घन्टी थियो। उनले पेटभरि खाए र घन्टी लिएर खुसी हुँदै घर फर्किए। अब बाहुनका दुःखका दिन सकिए। जब उनलाई भोक लाग्थ्यो उनी घन्टी बजाउँथे र तातो भोजन तयार हुन्थ्यो। बाहुनको यो अचानक फेरिएको अवस्था देखेर उनको छिमेकीलाई निकै डाहा भयो। हिजोसम्म खान नपाउने बाहुन आज कसरी यति शान शौकत छ भन्दै उसले चियो चर्चो गर्न थाल्यो। एक रात झ्यालबाट च्याएर हेर्दा उसले घन्टीको रहस्य थाहा पायो। त्यो छिमेकी निकै लोभी र धूर्त थियो। मौका छोपेर एक दिन बाहुन घर नभएको बेला उसले त्यो घन्टी चोरेर लग्यो। आफ्नो घर पुगेर उसले घन्टी बजायो, तर अचम्म, केही पनि खानेकुरा आएन। उसले जति जोडले बजाए पनि घन्टीबाट भोजन निस्किएन। बाहुनले आफ्नो घन्टी हराएको थाहा पाएर उनलाई छिमेकी माथि शङ्का लाग्यो। अब सिधै छिमेकीको घरमा गए। छिमेकीले घन्टी चोरेको त स्वीकार गरेन, बरु भन्यो, यो घन्टी त मेरै पुर्ख्यौली हो, तर यसले काम गरिरहेको छैन। बाहुनले तुरुन्तै एउटा जुक्ति निकाल्यो। उसले गम्भीर भएर भन्यो, हे मित्र, यो घन्टी त जादुई हो, तर यसलाई बजाउने एउटा विशेष विधि र मन्त्र छ। उचित पूजा र अनुष्ठान नगरी यो घन्टी बजायो भने यसले भोजन होइन, घरमा अनिष्ट र दुःख मात्र ल्याउँछ। छिमेकी डराएर सोध्यो, त्यसो भए त यसको सही विधि के हो त? बाहुनले भने, यसलाई शुद्ध भएर चोखो ठाउँमा राखेर मेरो अगाडि उभिएर एउटा विशेष आसनमा बसेर मात्र मन्त्र पढ्नुपर्छ, नत्र यसले उल्टो फल दिन्छ। लोभी छिमेकीले बाहुनको कुरा पत्यायो। उसले बाहुनलाई घन्टी जिम्मा दियो ताकि बाहुनले मन्त्र सिकाउन सकुन्। बाहुनले घन्टी हातमा लिने बित्तिकै त्यसलाई आफ्नो गम्तीभित्र लुकाएर भने, मूर्ख छिमेकी, यो घन्टीको मन्त्र नै यसको सच्चा मालिक हुनु हो। अरूको वस्तु चोरेर कहिल्यै सुख पाइँदैन। छिमेकी लज्जित भयो र आफ्नो गल्ती महसुस गर्यो। बाहुनले आफ्नो बुद्धि प्रयोग गरेर बिना कुनै झगडा आफ्नो घन्टी फिर्ता लिएर फेरि सुखसँग बस्न थाले। यस कथाको सन्देश बुद्धि ठुलो कि बल भन्ने बुझाउँछ। यो कथा शारीरिक बल वा चोरी भन्दा ठुलो बुद्धि हो भन्ने सिकाउँछ। लोभको फल। अरूको प्रगतिमा डाहा गर्ने र अर्काको सम्पत्ति हडप्ने मानिस सधैँ असफल नै हुन्छ। त मित्रहरू, हजुरहरूलाई यो कथा मन पर्यो भने सानो सहयोग गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउने दिनहरूमा यस्तै यस्तै कथा लिएर आउने बाचासँगै म बिदा हुन्छु। हस्त नमस्ते।